आन्दोलनमा लुकी लुकी भिक्टिम भएर पढेको, त्यहाँदेखिको पो स्ट्रगल छ त हाम्रो त, यो त्यहाँदेखिको कन्ट्रिब्युसन छ त यो जातिको निम्ति त। 86देखिको कुरा आउँछ, सानो उमेरदेखिको जिन्दाबाद र मुर्दाबाद भनेर चिच्चाएको त्यति बेलासम्मदेखि नि। 2007को त कुरा नगरे पनि हुन्छ। जसले आन्दोलनमा सहभागी भएर युवाहरूलाई नेतृत्व गरेर 70-80वटा केस खायो, उसलाई चाहिँ कहाँ कुनी कहाँ कहाँ चेपमा आन्दोलनको अ पनि नगर्नेले गद्दार भन्नु चाहिँ सोच्नुपर्छ है। अलपत्रै नलेख है साथीभाइहरू, कोही बेला झम्काभेट भन्दा चाहिँ हुँदाखेरि चाहिँ कसरी गद्दार भन्दाखेरि चाहिँ भन्नु सक्नुपर्छ है। आफ्नो पार्टिसिपेसन पनि हुनुपर्छ। विस्थापित विस्थापित भन्छौँ, 2010मा केस खाएर 7.5 वर्ष त हामी त टाटी पार, जेल, झोडी, जङ्गल, बाँसघारी बसेको मान्छेहरू हो त। तर पनि आइया पनि नभन्ने, जातिको निम्ति हामी केही गर्नुपर्छ भनेर 17मा पनि त्यत्तिकै जोस दिएर टाढी पार हुँदा हुँदै पनि State of Sikkim, District of Darjeeling अनि जलपाइगुडी पस्नु नपाउने कन्डिसनल बेल हुँदा हुँदै पनि लुकी लुकी आएर 17मा पनि खटेको, 17मा पनि लुकी लुकी तल भाषण दिने मान्छे पो त हामी त। अचम्म लाग्छ अचेल त, जे भन्दा पनि हुने होइन। केटाहरू डिमोरलाइज भएछ भन्दैछु मैले। अहिले छ त यहाँ कति पार्टीको अर्को पार्टीमा गएर नेतृत्व सम्हालिरहेको छ कतिजना भाइहरू, त्यस्ताका युथमा थियो हाम्रो समीर गुरुङ होइन, पताबुङको अमृत भाइ, उहाँले शहादत भन्छ नि, उहाँ शहीद भएको दिन होइन, भाइ पनि थियो। बोलेको भए नि अहिले अर्को पार्टीमा छ, हाम्रै पार्टीको नेतृत्वहरू बोलेको भए पक्का त्यहाँ युवाहरूले टुक्रा टुक्रा पार्थ्यो। यो राजु बोलोस् मात्रै त दाजुको पछि पछि तल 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 बसेर मुनिम जस्तो तेलको हिसाब राखेर, चामलको हिसाब राखेर, इस्कुस बाँड्नेमा छट्टुहरू लिडरहरू माथि भन्नु बित्तिकै सुत्तै तल भाग्दै अनुहार नदेखाएर यहाँ पातले बसेर पताबुङ मात्रै बसिहिँडेर अहिले यहाँ साह्रो परेको बेला चाहिँ नेता भएर आज यहाँ बोलोस् त, योहरूको टुक्रा टुक्रा पारेन भने हामी होइनौँ भनेर त्यसरी उम्लिएको थियो। त्यस्ताका हाम्रो अमृत भाइ पनि थियो त्यहाँ, सुषमा नानाहरू पनि थियो। स्वयं विमल दाजुले आएर, भाइ तिमीले भनेको मान्छ, तिम्रो कुरा खान्छ केटाहरूले, तिमी अलिकति बोलिदिनुपर्छ, केटाहरूलाई थमथमाउनुपर्छ, नभए आज राम्रो हुँदैन यहाँ। कति आन्दोलित भइरहेको हुन्छ, उद्वेलित, उत्तेजित, उम्लिरहेको खुन, आफ्नो साथी त्यस्तो भइरहेको बेला आफू कतिजना नेतृत्वहरू लुकेर तल तल डराएर बस्दा कतिको चाहिँ रिस उठेको हुन्छ। त्यति बेला म स्वयं अनि आज हामीसँग हुनुहुँदैन दिनेश थिङ दाजु, उहाँलाई पनि केटाहरूले रेस्पेक्ट गर्ने हो। दिनेश थिङ दाजु र मैले बोलेर थमथमाएर सम्झाएको त्यति बेला पनि त्यहाँसम्म आउँथ्यो। हङ्गर स्ट्राइक हुँदा पनि त्यहाँ डिमोरलाइज भयो अरे केटाहरू भन्दाखेरि, होइन साह्रै भयो भने पक्रिए पनि पक्रियोस्, म आफै जानु पर्यो भन्दा मलाई जानु नदिने अमृत भाइहरू हो। अप्ठ्यारो हुन्छ तपाईँहरूको टाढी पार केस छ, अप्ठ्यारो हुन्छ, जानु हुँदैन त्यहाँ, ओपनमा चाहिँ नआइदिनुहोस् दाजु भनेर 17मा पनि त्यतिसम्म खटेको। तर जब अब कुरा चिप्लियो नि हातबाट, अब जिप्टियो, युएपिए लागिसक्यो, सम्झाएको हो। त्यति बेला पनि विमल दाजुलाई सम्झाएको हो। सेरिटमा मैले कतिवटा आर्टिकल्सहरू पठाएको, त्यति बेला सेरिट थियो नि, अहिले पो वाट्सएप छ, वाट्सएपहरू त्यो यस्तो पपुलर थिएन नि त्यस्ताका। अनि फाइल्सहरू हामीले प्रायः प्रायः सेरिटमा ट्रान्सफर गर्थ्यौँ। सेरिट भन्ने एप थियो, जो पछिबाट चाइनिज एप भएकोले अहिले ब्यान भएकोले गर्दा डिस्कन्टिन्यू छ। मैले त्यति बेला West Bengal Atrocity Act 1947 Act भन्ने रहेछ एउटा, त्यो लाउनु सक्छ भनेको थिएँ। त्यति बेला म नाम भन्दिनँ, एकजना हाम्रो युवाको नेतृत्व गरिरहेको भाइलाई, उहाँ भाइलाई दिनु, दिल्लीतिर बुझ्छौँ भन्दा मैले रिपिटेडली भनेको थिएँ त्यति बेला पनि दाजुकोमा गएर, विमल दाजुकोमा, दाजु पिसफुल गर्नुपर्छ, यसरी जलाउने भत्काउने गर्नु हुँदैन। जहाँसम्म अब हामीले फिल गरेको छौँ, यो जलाउनु दिइराखेको छ, भत्काउनु दिइराखेको छ, किनभने उनीहरूले हामीलाई काहीँ न काहीँ एकदम उग्र बनाइराखेको छ। यिनीहरू गान्धीवादी होइन, किनभने हाम्रो आन्दोलनको मूल आत्मा एसेन्स नै गान्धीवादी थियो। त्यो गान्धीवादी भएकोले गर्दा नै प्रशासनले हामीलाई दमन गर्नु सकेको थिएन, अलपत्र एरेस्ट गर्नु सकेको थिएन।
त्यसैले गर्दाखेरि यो थाना जलाउने, गाडी जलाउने कामहरू गर्नु हुँदैन, यो सब गर्नु हुँदैन। जुन दिन यो सुरु भएर हाम्रो मान्छेले अझै उग्र हुँदै जान्छ, यो बम पड्काउने कामहरू गऱ्यो भनेदेखिलाई चाहिँ हामी आन्दोलनको केही सफलता त होइन, हामी आफै बिल्ली बाट हुन्छौँ। यसो गर्नु हुँदैन है भनेर सम्झाएको पनि हो। अनि त्यति बेलाको फेमस डायलग, डर लाग्छ माइलाउनु नि भने, ठिकै छ। अनि हामी डेटमा क्यालकाटा गयौँ। त्यसमा अलग्गै टर्चर थियो हामीलाई, कति टर्चर थियो हामीलाई याद छ नि। पुरन दाजुलाई हाउडाबाट अननोन अनआइडेन्टिफाइड मान्छेले च्यापै पक्रेर लग्यो। भरे पछिबाट बुझ्दा उहाँलाई इन्टरोगेट गर्नु लगिएको रहेछ। घुम्नु पनि डर छ नि भएर पनि बस्थ्यौँ हामी। तर जब ब्लास्ट भयो, युएपिए लाग्यो नि, अब बुझ्यौँ नि त, माथि परबाट हेरिरहेको थियौँ नि त, त्यत्रो जेल मेल परेको अलिकति त याद हुन्छ। फेरि अलिकति हामी त किताबको त देखेको हो नि त, बुझेको हो नि त, संविधानहरू त हाम्रो त सिलेबसमै हो नि त, पढेको नि त कन्स्टिट्युसन्सहरू, होइन?